नमस्कार, स्टकका कुरा लिएर उपस्थित भइसकेको छु म दिपेश घिमिरे। हामी हरेक साता र केही समयको अन्तरालमा स्टकका कुरामा फरक फरक अतिथिलाई लिएर बजारका बारेमा बहस गर्दै आएका छौँ। आज पनि हामीले एकजना जो प्राविधिक विश्लेषक भनेर बजारमा चिनिनु भएको छ, अजय सिंह थापा, जसलाई जय शम्भु भनेर पनि लगानीकर्ताहरूले चिन्ने गर्नुभएको छ, उहाँलाई स्टुडियोमा निमन्त्रणा गरेको छु। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर।
जय शम्भु।
जय शम्भु।
जय शम्भु।
कता हराउनु भयो आजकल, त्यति देखिनुहुन्न बजारतिर?
अब आफ्नो काम गरिराखेको छु। नर्मल्ली अब हामी ट्रेडर इन्भेस्टर होइन, मार्केट 11-3 प्रायः जसो सधैँ नछोडिकन नै हेर्छु। अब किनबेच गरि नै राखेको छु। अब यो भिडियो बनाउने, स्टकको बाहिरको कुरा गर्ने, यो कुराले चाहिँ धेरै प्रतिफल दिएको अथवा सकारात्मक इनर्जी दिएको जस्तो लागेन। त्यो भएर यसलाई चाहिँ अलिकति कम गरेर आफ्नो कामतिर चाहिँ जुन रिसर्च हुन्छ अथवा अध्ययन हुन्छ होइन, त्यतातिर चाहिँ अलिकति ज्यादा फोकस छ। अहिले यो भिडियोहरूमा चाहिँ अब आफूले पनि त्यति बनाएको छैन, यो पाटोमा चाहिँ अलिकति कम गरेर यसको चाहिँ फेरि इनर्जी पनि पोजिटिभ नआउने, भाइ पनि होइन। अब त्यो भएर त्योभन्दा चाहिँ अलिकति बरु रिसर्चमै अध्ययनमै समय खर्च्यो भने बेटर हुन्छ भनेर मार्केटमा चाहिँ डेली नै 11-3 चाहिँ डेली नै काम गरिरहेको छु। अब यो पाटोमा चाहिँ अलिकति कम भयो।
बजारमा सुनेको थिएँ क्या, जय शम्भुले त स्टक मार्केटै छोडे कि क्या हो, कता गए, अचेल त हराए त, सेयर तालिम पनि दिन छोडे, भिडियो पनि बनाउन छोडे भनेर भन्ने सुनिरहेको थिएँ र मैले प्रश्न गरेको। भनेपछि त्यस्तो होइन,
त्यस्तो होइन, मैले अघि भनिहालेँ, म मार्केट 11-3 सधैँ हेरिरहेको छु। आफ्नो मेरो त मुख्य रूपमा पूर्ण रूपमा अहिलेसम्म इन्भेस्टर ट्रेडर जे भने नि यही नै गरिरहेको हो होइन, अरू पेसा केही पनि नै छैन, विगत धेरै वर्षदेखि नै यही गरिरहेको हो। अब यो क्लास दिने र भिडियो बनाउने चाहिँ मैले लगभग फेरि यसमा चाहिँ अलिकति तिमीहरू कति दर्शकहरूबाट तिमीहरूसँग कहाँ लाइसेन्स यस्तो सेयर बजारको बारेमा बोल्न तिमीहरूले बिगार्यौ, अथवा क्लास दिने कहाँ अथोरिटी पाइस्, कहाँबाट लाइसेन्स, कहाँबाट अनुमति लिस्, यस्तो वैधानिक प्रश्नहरू पनि अलिकति केही उठे जस्तो लाग्यो। अनि अब त्यो मेरो लागि त्यो जरुरत छैन होइन, मैले त आफूले मार्केट हेरेर आफूले पढेर आफ्नो रिसर्चबाट मेरो लागि भइहाल्छ।
बजारबाटै कमाइरहनु भएको छ। भनेपछि यता बजारमा चाहिँ एकदम क्रियाशील हुनुहुन्छ, कमाइरहनु भएको छ।
अब भने नि मैले, जो हामी सामान्य मान्छे हामीलाई धेरै कमाउनु पर्दैन, थोरैले पुगिहाल्छ, त्यही त कमाइन्छ।
बजार चाहिँ कसरी हेरिरहनु भएको छ? ठिकै छ?
बजार ठिकै छ, हामीले हेर्दा हेर्दै अब लगभग बियरिस भन्दा भन्दै पनि 1800देखि 3000सम्म मार्केट गयो होइन। 3000 पनि एकचोटि होइन, दुई दुईचोटि पुग्यो। अब नेपालको मार्केटमा सबै समयमा त कमाउन सकिँदैन, जुन समय बढ्यो त्यही समय मात्र कमाउने हो। अब अन्तिमको 2-3 वर्षमा तिनचोटि मार्केट, दुईचोटि मार्केट 3000 आसपास पुग्दाखेरि राम्रै गेन भयो र त्यो अरू त्यही बेला कमाएकोले अहिलेसम्म धान्ने हो नि। लास्ट टाइम त 3000 पुगेको थियो, अब अहिलेसम्म धान्ने हो। अब त्यो बेला प्रफिट बुक गरेको पैसाहरू केही अहिले इन्भेस्ट गरिँदैछ। अब धेरै त मेरो उम्मिद पनि छैन, फेरि कुनै टाइममा 3000 3100 त पुग्छ होइन, त्यो टाइम फेरि एकचोटि कमाइ हुन्छ, त्यसपछि फेरि 4-5 महिना 6 महिना वेट गरौँला। अब हामीले हेर्ने हो भने केही 1800 र 2200 हुँदा पनि र अहिलेको टाइममा पनि मार्केट 6-7 महिनामा एकचोटि चाहिँ 400-500 अङ्कको स्विङहरू दिइरहेकै छ। अब हामीले चाहिँ डेली ट्रेड गर्छु, डेली कमाउँछु अथवा महिनै पछि कमाउँछु भन्यो भने चाहिँ नेपालको मार्केट अलिकति रियलिस्टिक छैन होइन। तर हामीले सिजनल ट्रेड गर्दा नर्मल्ली हाम्रो चाहिँ मार्केट बढ्ने सिजन एउटा माघ फागुनको हो होइन, एउटा असार साउनको, दुईवटा सिजन हो। अब माघ फागुनको सिजनमा कम बढे पनि असार साउनको सिजनमा त अहिलेको 3-4 वर्षदेखि प्रत्येक सिजनमा बढिरहेछ। भनेपछि अब यही दुईवटा सिजनको लागि चाहिँ टार्गेट गरेर त्यो अनुसार प्लानिङ गरेर अलि त्यही फन्डलाई म्यानेज गरेर जसरी प्रफिट बुक गरे हुन्छ त्यति नै गर्दा पनि मैले भनेको नि, अब हामीले धेरै कमाएर धेरै धनी बन्ने उद्देश्य नभएको मान्छे लिमिटेड कमाएर अब आफ्नो जुन चलाउँ भन्ने होइन, त्यो राम्रै भइरहेछ
3000मा प्रफिट बुक गर्ने मान्छेले त राम्रै कमायो नि।
हो। अब त्यो बेला गरियो लगभग, त्यो बेला आफ्नो मैले त त्यो बेला आफ्नो पोर्टफोलियोको लगभग 70-80% नै सेल गरेँ।
त्यति बेला तपाईँले आफ्नो पोर्टफोलियोको जति थियो त्यसको प्रफिट बुक गर्दै गर्दा के कुरा हेरेर प्रफिट बुक गर्नुभयो? किनकि 3000 चल्दै गर्दा के थियो बजारमा हुइम भने अब बजार त 4200 पुग्छ, बजार त 5500 पुग्छ भन्ने जुन एउटा चाहिँ सामाजिक सञ्जालतिर चर्चा थियो, मान्छेलाई बेच्न आँटै आएको थिएन। तर तपाईँले प्रफिट बुक चाहिँ के आधारले गर्नुभयो, त्यो आधारबाट म अगाडि बढ्न चाहेँ।
मैले चाहिँ नेपालको मार्केटमा जुन नेपालको अर्थतन्त्र छ, मैले चाहिँ अलि 1800-2200देखिको मार्केटदेखि नै कस्तो मानसिकता बनाएर बसिसकेको हो भने एक दुईचोटि 1800 3-4 चोटि गऱ्यो नि, त्योभन्दा माथिको प्रफिट चाहिँ मलाई चाहिँदैन होइन।
भनेरै मानसिकता बनाएर बसेको। ल 1800 र 2200मा पनि मैले त्यति नै ट्रेड गरेँ, 2200मा मैले सबै बेचेर बसेको। जो मार्केट चाहिँ 1800बाट लास्ट टाइम 2200 पुगेर माथि गयो नि, मैले सबै बेचेर बसेको हो। लगभग केही लिमिटेड अलिकति थोरै जुन मैले लङ टर्म इन्भेस्टमेन्ट जुन चाहिँ नबेच्ने खाले सेयर त्योभन्दा बाहेक प्लेजमा त मैले लोन त मैले गर्दिनँ, मैले क्यास मात्र गर्ने, तर केही लङ टर्म लिमिटेड बोनसहरू आएको सेयरहरू मात्र हुन्छ नि, त्यस्तोभन्दा बाहेक 2200मा सबै बेचेर बसेको।
प्लेजमा राखेकाहरू। ए
अनि त्यसपछि बरु ब्रेकआउट दिएपछि 2400तिर गएर 2500तिर गएर किन्यो होइन, त्यहाँ जहाँ मार्केट नघट्ने देखेपछि अनि फेरि 3000 बेचेर बसेको। म अहिले पनि के सोचेर बसिरहेको छु नि, मैले अहिले लगभग फेरि त्यो बेला प्रफिट बुक गरेको
3000मा पनि ब्रेकआउट दिएको थियो र तपाईँ निस्किनुभयो।
होइन, म चाहिँ त्यो ब्रेकआउट दियो भने पनि जाओस् भन्ने सोचमै बसेको हो। अनि त्यसपछि फेरि म अहिले किनेर बसेको छु, लगभग 70% जस्तो इन्भेस्ट भइसक्यो। अब मेरो नेक्स्ट टाइमको लागि पनि त्यही हो, ब्रेकआउट दिएर गयो भने बरु माथिल्लो टाइममा केही कन्फर्मेसनहरू गरौँला, तर त्यति मात्र गयो भने पनि मेरो त मलाई त पुग्छ नि प्रफिट, म धेरै ग्रिडी छुइनँ, बुझ्नु होइन। अब हुनसक्ला मार्केट बुलै जाला होइन, अब लामो समय भइसक्यो 5000 4000 जाला, तर मैले त्यसलाई चाहिँ लोभ नगरिकन फेरि पनि अहिले किनेको लगभग 60-70% इन्भेस्ट भइसकेको छ। अब 20-25% पनि अब फेरि गर्छु होइन, टाइमिङहरू अलिअलि गर्दैछु र फेरि पनि 3000तिर पुगेपछि चाहिँ फेरि पनि बरु माथि गयो भने 3200 कट्यो भने अर्को कुनै समय केही हेरेर त्यो बेला अर्को फेरि रिइन्भेस्ट गर्नुला। अहिलेको लागि पनि मेरो चाहिँ त्यही टार्गेट हो र 18-22 पनि मैले त्यही ट्रेड गरेको छु। नर्मल्ली मैले चाहिँ 15-16% 18% भएपछि एनुअली त्यति रिटर्न भए पनि पुग्छ भन्ने तरिकाले नै गरिरहेको हुन्छु। त्यस्तो धेरै साधारणतया अब हेर्दा चाहिँ 6, 7, 8 महिना लाग्छ होइन प्रत्येकचोटि इन्भेस्टमेन्टमा, तर त्योभन्दा लङ टर्म इन्भेस्टमेन्ट चाहिँ केही केही स्टकहरू 4-5वटा स्टकहरू छ जुन चाहिँ मैले धेरै पहिलेदेखि बेचेको छुइनँ, नभए चाहिँ मेरो ट्रेडिङ चाहिँ त्यस्तै तरिकाको अनि त्यस्तो धेरै उम्दा छैन। बरु 4000 5000 पुगि नै हाल्यो भने पनि फेरि करेक्सन आउँछ, फेरि कुनै टाइममा साइडवेज बस्छ। नेपालको मार्केट त बारम्बार त्यो देखाएको छ, त्यो अनुसार गर्ने भन्ने हुन्छ मेरो चाहिँ।
ए भनेपछि अहिलेको चाहिँ तपाईँ 3000 3100मा पुगेपछि निस्किनुहुन्छ।
त्यो चाहिँ मैले बारम्बारै त्यही गरेँ। अब 2200बाट जब माथि गयो त्यो मसँग स्टकै थिएन, मैले 2400 2500तिर गएपछि फेरि मार्केट नघट्ने भयो भनेर किनेको, त्यो बेला मसँग स्टकै थिएन। म अब फेरि पनि माथि गयो भने मसँग स्टक हुँदैन,
तपाईँको नजरमा अहिले के बटम हो?
भन्न सकिँदैन
तपाईँले 70% लगानी गरिसक्नुभयो भनेपछि त यसलाई बटम मान्ने कि के गर्ने?
होइन। त्यो भए त म 100% गरिसक्थेँ, त्यो भन्न सक्ने स्थिति भएन। लगभग अहिले जुन मार्केट गइरहेछ नि माथि बढ्यो नि, त्यसमा भोल्युमहरू नै आइरहेको छैन होइन। अब लगानीकर्ताहरू पनि अस्ति हिजो अस्ति 2 दिन मार्केट बढ्यो, त्योभन्दा अगाडि पनि लगभग 5-6 दिन बढेको थियो होइन। त्यो टाइपको जुन सिचुएसन देखिन्थ्यो नि, जुन मार्केट बढ्दा माथि जाने लगानीकर्ता उत्साह होइन, अब चाहिँ बढ्यो अब चाहिँ बढ्छ भन्ने, अहिले त्यो देखिएको छैन। त्यो हिसाबले अनि जुन कारोबारको रकमहरू पनि छ होइन, त्यो हिसाबले बढ्न नसकेको हिसाबले अहिले पनि मासतिर गएको चाहिँ करेक्टिभ मुभ मात्र हो कि भन्ने जस्तो मलाई लाग्छ होइन।
त्यो पनि बढ्न नसकेको।
अब बटमै भन्ने चाहिँ म स्योर भन्न सक्दिनँ। जस्तै अस्तिको लो छ नि जुन लगभग 2480तिर 88तिर कतितिर बनायो, त्यसलाई फेरि टेस्ट गर्न आउने सम्भावना पनि मार्केटको छ। त्यही भएर मैले 100% पुरै इन्भेस्ट नगरेर बसेको, जुन इन्भेस्ट गर्न ट्रेड गर्न छुट्याएको रकम पनि मैले 70% मात्र गरेको छु, 30% राखेको छु भनेपछि यदि त्यो भइसक्यो भए चाहिँ म 90-95% गरेर बसिसक्थेँ। तर सर्टेन चाहिँ छैन मार्केटमा अहिले। जस्तै अब हाम्रो चाहिँ राजनीतिक प्रभाव धेरै छ नेपालको मार्केटमा होइन। अब चुनाव हुने भन्ने कुरामा धेरैजनाले डाउट गरेर देखिन्छ होइन, अब टाइममै हुने भन्ने कुरो, अब धेरै कुरा चाहिँ फ्याक्टरहरू छ। हुन त मैले अघि पनि भने खासमा माघ फागुन भनेको नेपालको मार्केटको बढ्ने सिजन हो। सबभन्दा धेरै हामीले हिस्टोरिकल अन्तिमको 5-7 वर्षमा हेर्छौँ भने लगभग साउन भदौमा मार्केट सबभन्दा धेरै बढाइदेखिन्छ। त्यसपछि धेरै बढ्ने सिजन भनेको माघ फागुनको सिजन हो। अब त्यो सिजनमा केही न केही चाहिँ बढ्ला होइन, त्यही पनि जुन भोल्युमहरू हेर्छु अहिले मार्केटको मान्छेको साइकोलोजीहरू पनि हेर्छु नि त। अब विभिन्न मान्छेले फेसबुकमा लेख्छन्, कहिले युट्युबमा अन्तर्वार्ता देलान् होइन, अब सबै कुरा त हेरेर रिसर्च गरिन्छ र त्यो माहौल चाहिँ मैले अहिले पनि यही टाइममा अब त्यति पुग्ला भन्ने चाहिँ अलिकति केही डाउट छ। अब अलिकति भोल्युमहरू बढ्न लाग्यो, 12-13 अरबको भोल्युमहरू आउनु लाग्यो होइन, त्यो भयो भने मात्र सेयर हुन सकिन्छ। अहिले नै हेर्दा चाहिँ जुन मान्छेमा त्यो उत्साह पनि छैन क्या भन्न चाहिँ, अब होइन सबैले लगानी गरेको छन्, अब मैले पनि लगभग 70% लगाइसकेँ, बढेर नै फाइदा हुने हो, अनि सबैको त सेयर छ, अनि माथि जान्छ, माथि जानुको विकल्प छैन भनिन्छ। तर रियलिस्टिकमा मान्छेको जुन एप्रोच छ, मान्छेको जुन फेसको अनुहार, बजारको हाउभाउ, ब्रोकर अफिसमा गएर हेर्दा पनि त्यो माहौल देखिन्छ नि, त्यो चाहिँ अहिले मैले अलिक पाइरहेको छुइनँ। त्यो भएर डाउटफुल गर्न सकिन्छ अहिलेको लागि चाहिँ।
भनेपछि 2480 कि कति भन्नुभयो नि, त्योभन्दा तल झऱ्यो भने त 2200 भन्दै थियो नि मान्छेले, त्यस्तो त नहोला। स्टप लस गर्नुपर्ने तपाईँको 70% जुन लगानी स्टप लस त गर्नुपर्ने स्थिति नआउला।
अब होइन मैले त्यो हिसाबले गर्दिनँ हेर्नु होइन। सपोज मानौँ मेरो चाहिँ एभरेज बाइङ 2500 होला होइन, 2550 2500 होला होइन। अब त्यहाँबाट झऱ्यो भने पनि मार्केट 3000 त सर्टेन छ नि त। त्यो भएर मैले कहिले पनि ट्रेडिङ गर्दा स्टप लस गर्ने तरिकाले सोचेको हुन्न। खासमा कम्ती पनि धेरै वर्ष भयो होइन, जुन कोभिड बुल अगाडि चाहिँ कोभिडको बुलमा चाहिँ स्टप लस गर्ने तरिकाले सोचेको हुन्थेँ, तर पछिल्लो समय सोचेको हुन्न, किनभने स्टकमा त्यो ट्रेडिङवाला अथवा बबलवाला स्टक कहिले पनि लिएको हुन्न।
माइक्रो फाइनेन्सै होस्, ब्याङ्कै होस्, लार्ज क्यापै छानेर किन्छु म चाहिँ होइन। किनभने लार्ज क्याप जुन स्टक हुन्छ तिनीहरूले पनि 15-20% रिटर्न दिन सक्छ र त्यो चाहिँ अलिकति फेयर भ्यालुमा छ। जस्तो तपाईँको सबभन्दा राम्रो लघुवित्तहरू लार्ज क्याप भएको कारणले गर्दा हामीले 1000को आसपास पाउँछौँ होइन। अनि कमजोर लघुवित्त लो क्याप भएको कारणले गर्दा 2000 3000 पुग्छ। भनेपछि म त्यस्तोमा जान्न, म चाहिँ होइन लार्ज क्यापै होस् त्यो सबभन्दा राम्रो खाले नै त्यतिमा पाइरहेको छ नि त। अब मलाई किनभने 20-25% जाने हो, मैले चाहिँ डबल पोर्टफोलियो 2 गुणा बनाउँछु अथवा त्यस्तो त्यस्तो फन्डामा मैले किने हुन्न। चाहिँ भ्यालुएसन हेरेर जुन चाहिँ लघुवित्तमै लगानी गर्छु भने सबभन्दा राम्रो फन्डामेन्टल कुन छ र प्राइस अनुसार त्यसको डिभिडेन्ड क्षमता अथवा इपिएस अर्निङ अनुसार होइन रिजर्भ अनुसार कुन चाहिँ सस्तो परिरहेछ त्यो हेरेरै किन्ने हो। त्यस्तो हेर्दा चाहिँ ज्यादातर लार्ज क्याप स्टकमै परिन्छ। र प्रत्येक मैले चाहिँ अब कोही पनि खेलाडीले कर्नरिङ गरेर नाफा कमाउला होइन अथवा त्यस्तो गरेर मेरो कहिले पनि सोच हुँदैन। मेरो चाहिँ स्योर फन्डा हो कि जबसम्म नेप्से नै बढ्छ त्यो बेला मात्र मैले नाफा कमाउन सक्छु। नभए कोही कोहीले भन्छ नि मैले चाहिँ साइडवेज मार्केटमा पनि
तर लोभ लाग्ने क्या अजय सर, लोभ लाग्ने क्या, झ्याप्प तपाईँको हेर्नु त 200को स्टक पुग्छ 2000, अनि त्यो कस्तो लोभ लाग्ने, अनि त्यहाँ चाहिँ प्रवेश गर्न मन लाग्ने, त्यो 3 गुणा 4 गुणा छोटो अवधिमै कमियोस् न भन्ने अपेक्षा राख्ने, त्यो चाहिँ स्वयं मलाई पनि त्यो हुटहुटी चाहिँ हुने क्या, मेरो यो स्टकमा चाहिँ हालेर त यति हुने रहेछ भन्ने चाहिँ हुने क्या। तर तपाईँको जस्तो डिसिप्लिनमा बस्न चाहिँ अलिक गाह्रो हुने क्या हामी लगानीकर्ताहरूलाई। के भन्नुहुन्छ यो विषयमा?
सुरु सुरुमा नयाँ हुँदा मलाई पनि लाग्थ्यो होइन, आफूले किन्यो, म लगभग 2010तिर स्टक मार्केटमा प्रवेश गरेको मान्छे, आफूले किनेको स्टक चाहिँ 2 रुपियाँ 3 रुपियाँ 1 रुपियाँ बढ्छ, अरूको स्टकको सर्किट लागिरहेछ होइन। तर त्यो चाहिँ न मेरो त्यस्तो सर्किट हुन त अब पछि बुझियो नि त, 2-4 वर्षपछि सर्किट हुँदा मान्छे लागे आउँदैछन्, न मेरो तिनीहरूसँग लिङ्क छ, न मलाई तिनीहरूले सही इन्फर्मेसन भन्छन्। मेरो अब न त्यो स्टकको अर्निङ राम्रो हुन्छ होइन, अब अर्निङ राम्रो भए पनि एकदमै एक्सपेन्सिभ भइसकेको हुन्छ पीको हिसाबले, डिभिडेन्ड यिल्डको हिसाबले। अनि मैले चाहिँ अलिक पहिला नै बुझिसकेँ कि त्यो चाहिँ मेरो क्षमता होइन। अब मेरो क्षमता भनेको चाहिँ लिमिटेड रिटर्न होइन, रिस्क कम लिन सक्ने मान्छे हो म होइन। किनभने अब हामीले त्यस्तो धेरै पैसा भएको मान्छे नै जति कमायो दुःख नै गरेर कमाएको भएर त्यो चाहिँ सकेसम्म नजाओस् बरु होइन। मार्केट बरु मलाई अलिकति घट्दा पनि कम घटोस् न, जस्तै कुनै कुनै स्टकहरू छ 2-3 गुणा बढेर अहिले 2000तिर 1800 पुगेको स्टकहरू पनि छ नि त। तर हामीले हेऱ्यौँ भने फाइनेन्सियली हेऱ्यो भने त्यत्तिकै अर्निङ भएको त्यति नै डिभिडेन्ड दिन सक्ने स्टक 500मा पाइन्छ, 600-700मा पाइन्छ। अब म चाहिँ मेरो बुद्धिले कहिले पनि त्यो स्टक पनि राम्रै छ, नराम्रो छैन होइन। त्यो 2000 पुगेको 2-3वटा स्टक छ जुन चाहिँ 2-3 वर्ष अगाडि 500-600मै थियो होइन, सबैलाई थाहा छैन। त्यो स्टक त्यति नै फन्डामेन्टल भएको स्टक अहिले पनि 500-600मै पाइन्छ क्या। अब हेरी हेरी म चाहिँ कहिले पनि कोही कोहीले त्यो अझै पनि कहाँ पुग्छ 3000 पुग्छ भनेर पनि किनिराख्ने नि, हल्ला छ नि मार्केटमा। तर मेरो चाहिँ त्यस्तो कहिले पनि क्षमता होइन, मलाई चाहिँ त्योमा जानु छैन। पहिले पहिले एक दुईचोटि गएर मैले पनि 2010, 11, 12मा म त्यो गरेर पस्ताइसकेको हो होइन। अब बारम्बार त्यही गल्ती त गर्नु भएन। त्यो भएर आफ्नो क्षमता अनुसार आफ्नो, किनभने फेरि मैले चाहिँ के एउटा कुरो मार्केटमा यति वर्षमा बुझिसकेँ भने नि, तपाईँले लगानी गर्नुभएको छ र एफडीको ब्याजदरभन्दा तपाईँको पैसामा रिटर्न आइरहेछ भने धेरै लोभ गर्नुभयो भने तपाईँ फस्ने मात्र हो। नेपालमा कुनै बेला एफडीको ब्याजदर 10-11% थियो, अहिले त 6-7% पनि पाउनु मुस्किल छ होइन। तपाईँले वर्षमा त्योभन्दा धेरै रिटर्न गर्नुभएको छ र त्योभन्दा धेरै लोभ गऱ्यो भने फस्ने स्योर हो,
15-20% रिटर्न भयो भने धेरै लोभ नगर्दै राम्रो।
नगर्दै राम्रो। र तपाईँले मैले भने एकदम लार्ज क्याप स्टकहरू ब्याङ्कहरू नै होइन अथवा लघुवित्त नै हाइड्रोहरू पनि लार्ज क्याप जस्तो चाहिँ लगातार 10-12% डिभिडेन्ड दिइरहेछन्, त्यस्तै हाइड्रोहरू पनि अथवा त्यस्तै ब्याङ्क, त्यस्तै डेभलपमेन्ट ब्याङ्क, त्यस्तै माइक्रो फाइनेन्स पनि 15-20%को जुन नेप्से तपाईँको बढेको हुन्छ त्यस्तो बेला तपाईँलाई 15-20%को रिटर्न आउँछ र वर्षमा दुईचोटि पनि आउँछ। किनभने नेपालमा दुईवटा सिजन चल्छ होइन, अघि हामीले कुरा गरेको दुईचोटि पनि वर्षमा आउँछ, दुईचोटि 15-15% आयो भने त धेरै राम्रो रिटर्न हो। अथवा तपाईँले गरेको लगानीमा वर्षमा एकचोटि मात्र 15-20% रिटर्न कमाउन सक्नुभयो भने त्यो चाहिँ सन्तोषजनक लगानी हो। म त्यसमा एकदम चित्त बुझाउँछु र धेरै त्योभन्दा धेरै पहिला पहिला गरियो होइन, किनभने सुरुमा त सबैले सिक्ने नै हो। तर बारम्बार मैले 2010, 11, 12मा त्यो गल्ती बारम्बार दोहोऱ्याइसकेपछि अब पनि त्यही गल्ती दोहोऱ्याएर बस्यो भने त म कहिले सेयर बजारमा म कहिले पनि प्रभावित नहुने हो नि त। अब अहिले पनि जो चाहिँ कोभिड पछि आउनु भएको छ होइन, अथवा भर्खरै अब अस्तिको 3000 पुगेको बेला अथवा 3200को बुलको बेला आउनु भएको छ, उहाँहरूले पनि अब चाहिँ अहिलेसम्म गरेर सिकिसक्नुभयो। अब त्योभन्दा पछाडि आउनेको लागि लेसनहरू लिनुपर्छ। 2-4 वर्ष 3-4 वर्ष त मान्छेलाई सिक्न लागिहाल्छ नि
70% लगानी, म यहाँ अलिकति केन्द्रित भएँ। 70% तपाईँले लगानी गरिसक्नुभयो, कस्ता कम्पनी लगानी गर्नुभयो भन्न मिल्छ? कम्पनी नै नबताइदिनुहोस्, कुन कुन सेक्टरका कम्पनी तपाईँले इन्भेस्ट गर्नुभयो?
होइन। मैले भनिहाल्छु होइन।
विशेष गरी फन्डामेन्टल त अघि पनि भनिसक्नु भएको होइन, रिटर्न राम्रा भएका लार्ज क्याप, तर के के कुरा हेर्नुहुन्छ तपाईँ कम्पनी छनौट गर्दै गर्दा? तपाईँले 3000मा टुप्पोमा कसरी बेचेर अहिले बटममा किन्ने आधारका कम्पनीहरू कुन कुन थिए, अलिकति स्पष्ट रूपमा तपाईँलाई किन्ने आधारसहित बताइदिनु पर्यो।
नर्मल्ली म एउटा सेक्टरमा दुईवटा स्टक चुज गर्छु होइन, हाइड्रो पावर दुईवटा, डेभलपमेन्ट ब्याङ्क एउटा, अथवा माइक्रो फाइनेन्स दुईवटा, कमर्सियल ब्याङ्क दुईवटा, यसरी गरेर 8-10 वटा स्टक बनाउने हो होइन मेरो थ्योरी भनेको। अनि त्यो हेर्दा चाहिँ मैले नर्मल्ली के हेर्छु भने 15-16 को इपिएस र 10% डिभिडेन्ड क्यापेसिटी होइन। अब त्यो चाहिँ मेरो माइक्रो फाइनेन्स नि त्यो 15-16 अथवा 20-25 को इपिएस हुन्छ माइक्रो फाइनेन्समा होइन, 10% डिभिडेन्ड क्यापेसिटी त्यो भएको स्टक चाहिँ कुन सस्तोमा पाइन्छ बुझ्नुभयो नि। 15-16 को अथवा 20 जतिको इपिएस हुनु पऱ्यो, 10% डिभिडेन्ड क्यापेसिटी हुनु पऱ्यो। अब सबै माइक्रो फाइनेन्स सेक्टरमा हेर्छु र त्यति 10% डिभिडेन्ड दिन सक्ने र 15-16 भन्दा माथि इपिएस भएको कम्पनी जुन सस्तोमा आएको छ त्यही किन्ने हो। र हाइड्रोमा पनि त्यही हो होइन, 15-16 भन्दा माथि इपिएस भएको 10% डिभिडेन्ड दिन सक्ने कम्पनी कुन सस्तोमा पाइन्छ। अब कुनै त्यस्तै कम्पनी कुनै 400 पनि पाएछ, कुनै 700 पनि पुगेछ, 800 पनि पुगेछ। अब मैले चाहिँ त्यो त्यति क्राइटेरिया म्याच गरेपछि अहिलेको नेपालको मार्केट सिचुएसन अनुसार अलि 2-4 वर्ष अगाडि लगभग 20% डिभिडेन्ड दिन सक्ने कम्पनी प्रशस्तै पाइन्थ्यो, अहिले चाहिँ अलिक घटेछ डिभिडेन्ड क्यापेसिटी। जस्तै कोभिड पछिको बुलको भन्दा 2-3 वर्ष अगाडिको भन्दा अहिले डिभिडेन्ड क्यापेसिटी धेरै एभरेजमा घटेकै छ। र पनि अहिले पनि 10% डिभिडेन्ड दिन सक्ने कम्पनी लगभग 500-600 को आसपास, माइक्रो फाइनेन्समा गयो भने 800-900 पर्छ होइन, 1000सम्म पनि जान सक्यो, त्यो 1000 जाने त 15% डिभिडेन्ड दिन्छ। अब ब्याङ्कमा पनि तपाईँको 300मै पाइन्छ, 300-350मै पाइन्छ होइन, 10% दिन सक्ने, 600 हाल्यो भने 15% डिभिडेन्ड दिने कम्पनी पाइहालिन्छ। अब त्यो हाइड्रोमा पनि त्यस्तो कम्पनीहरू छ र भने नि त्यस्तो धेरै कम्पनी छ, कोही मान्छेले बढ्ने होला नि, मलाई त एउटा सेक्टरमा दुईवटा चाहियो हो होइन। अनि त्यो भएपछि 8-10 वटा कम्पनी 4-5 वटा सेक्टर मिलाएर सजिलै छान्न सकेको छु। र त्यसमै अनि त्यसमा चाहिँ अब घट्छ कति लोमा पाइन्छ, अब त्यो कम्पनी चुज गरिसकेपछि 4-5 दिन हेऱ्यो, अब 4-5 दिनको लो प्राइस जुन दिन आएको हुन्छ त्यही दिनहरू हाल्यो। अब कुनै दिन मार्केट 20-25-30 अङ्कले घट्छ, त्यो बेला अलिकति सस्तो पनि पाइन्छ, अनि किन्ने दिन चाहिँ त्यस्तै बेला हुन्छ,
फन्डामेन्टल हेरेरै किन्नु हुँदो रहेछ तपाईँ पनि।
त्यही हो। अनि त्यो प्राइस पनि लो चाहिँ हुनु पऱ्यो फेरि, त्यति नै फन्डामेन्टल भएको मात्रै सस्तो।
टेक्निकलमा चाहिँ के हेर्नुहुन्छ तपाईँ त्यो किन्दै गर्दा, स्टक छनौट गर्दै गर्दा तपाईँको यतै फन्डामेन्टलले नि तानिसक्यो तपाईँलाई होइन?
टेक्निकलमा चाहिँ
टेक्निकलका जुनै टुल्सहरू विभिन्न तपाईँले आफूले पनि सिकाएका टुल्सहरू छन् नि, ती चाहिँ युज गर्नुहुन्न?
मैले टेक्निकलमा युज गर्ने भनेको एउटा मात्र हो, मैले किनेको जुन फन्डामेन्टल फिल्टर गरेको स्टक छ नि त्यो 3 महिनाको हाई प्राइस अथवा 1 महिनाको हाई प्राइसमा चाहिँ हुनु भने त्यो पनि 1 महिनाको भए पनि लो प्राइसमा हुनु पऱ्यो, 3 महिनाको भए पनि लो प्राइसमा हुनु पऱ्यो। अब 1 इयर लोमा त स्टक पाउन मुस्किलै पर्छ होइन, किनभने हामी सिजनल ट्रेडर हो। तर तपाईँले 1 महिनाभरिको आज तल मूल्य चलिरहेछ त्यो कम्पनी, किनभने 1 महिनाभरि त 1 महिना त कुर्न सकिहालिन्छ, 6-7 महिनामा मार्केट बढ्दैन नेपालको। अनि अथवा अझै 3 महिनाको लो प्राइसमा पाए झन् राम्रो, 1 महिनाको। तर कुनै पनि स्टक 1 महिनाको हाईमा पुगेको छ, यो महिनाभरि कारोबार भएको अहिले चाहिँ उच्च बिन्दुमा पुगेको छ नि, म त्यो स्टक किन्दिनँ। अथवा 3 महिनाको टेक्निकलमा त्यति नै हो। अब त्यो 1 महिनाको लो प्राइस 3 महिनाको लो प्राइस भनेकै सपोर्ट हो। हामीले चाहिँ जुन सपोर्ट रेजिस्टेन्स भन्छौँ, 3 महिनाको हाई अथवा 1 महिनाको हाई भनेकै रेजिस्टेन्स हो भने त्यो सपोर्ट हो। अब टेक्निकल लोडमा भन्दा सपोर्ट रेजिस्टेन्स भन्न सक्यो। टेक्निकल नहेर्ने मान्छेले पनि 1 महिनाको लो प्राइस 3 महिनाको लो प्राइसमा किन्यो भने, किनभने 1 महिनाभरिको लो प्राइसमा मैले किनेको छु, 1 महिनामा मभन्दा माथि प्राइसमा धेरै मान्छेले किनेका छन्, घाटै खायो भने मलाई त्योभन्दा त कम घाटा हुन्छ नि। त्यो चाहिँ मेरो नजरको कुरा रहन्छ, त्यो चाहिँ मैले हेर्छु खास गरी।
अरूलाई सजेसन दिँदा त्यस्तै तपाईँले जस्तै गर्नु भन्नुहुन्छ कि अथवा अपरेटरका स्क्रिप्टहरू हेर्नु, अलिक बढी नाफा कमाउने स्क्रिप्टहरू हेर्नु भन्नुहुन्छ?
अरूलाई मैले दिएको जस्तै सजेसन दिन्छु र मेरो सजेसन कसैले पनि मान्दैन, किनभने कसैलाई पनि यसो गर्नै छैन। मैले यस्तै सजेसन दिन्छु होइन, मैले तपाईँलाई जे भनिरहेको छु सबैलाई, तर मलाई लाग्दैन कि मेरो मसँगै आएर 2 घन्टा 4 घन्टा अथवा बाहिर विभिन्न काठमाडौँभन्दा बाहिरको जिल्लाबाट पनि मसँग भेट्न मान्छे आउनुहुन्छ, म यही सल्लाह दिन्छु। तर मलाई लाग्दैन कि उहाँहरूले त्यो मान्नु भएको छ। मान्छेलाई यस्तो गर्नु छैन क्या, त्यो मान्छेले आफैले नभइकन आफैले नसिकन मान्छे यसो गर्न चाहँदैन।
तपाईँले त भेरिफाई गरेर गरिसकेको अभ्यास हो यी।
अब मैले त लगभग भने 2010 देखि 15 वर्ष भयो मार्केटमा आएको होइन, 2-4 वर्ष 3-4 वर्ष अरूले नयाँ अहिले नयाँ लगानीकर्ताले गर्ने जस्तो गल्तीहरू सबै गरेँ होइन। अब त्यो बेला चाहिँ जति गल्ती गरे पनि के भयो भने त्यो बेला चाहिँ लगानी गर्ने रकमै हुँदैन थियो होइन, ल 4-5 लाख 3-4 लाख लगानी गर्थ्यो, जति घाटा पनि कति नै हुने। अब त्यो चाहिँ लकी हो, किनभने कोही मान्छेले चाहिँ मसँग थोरै पैसा छ म स्टक मार्केटमा किन गर्नु कसरी गर्न सक्छु भन्यो भने त्यो नै तपाईँको लागि चाहिँ अहिले वरदान साबित हुन्छ होइन।
टर्निङ पोइन्ट हो।
किनभने तपाईँले अहिले थोरै पैसा छ, तपाईँले अहिले घाटा खाए पनि थोरै हुन्छ होइन, पछि तपाईँले एज बढ्दै गएपछि धेरै सेभिङ भइसकेपछि धेरै लगानी भइसकेपछि सिक्नुभयो भने त तपाईँको थुप्रो एमाउन्ट जान्छ नि त। अब मलाई पनि त्यही हो, त्यो बेला भर्खर मैले लगभग साइबर टाइपको पसल गरेको थिएँ, अनि त्यहाँबाट 2-3 लाख 1-2 लाख कमाइ हुने हो, त्यही लगानी गरेको। अब त्यहाँ घाटा भए पनि त्यो बेला गल्ती धेरै गरियो होइन। अनि बारम्बार अब पछि ट्रेनिङहरू लियो, किताबहरू पढ्यो, अनि त्यसपछि चाहिँ सबै टिपेर राख्नुपर्छ भन्ने कुराहरू हो। अनि त्यसपछि चाहिँ अब बिस्तारै सेन्स चाहिँ आउन स्टक मार्केटमा होइन भने सुरुमा त मैले भने म पनि यो आफूले किनेको 2-3 वर्ष अरूको सर्किट लागेको छ, त्यसमा जान मन लाग्यो गइयो पनि, त्यो टाइम लाग्छ लर्निङको लागि।
कति तपाईँको वार्षिक रिटर्न कति हो?
मेरो आफ्नो क्यापिटलबाट लगभग 15-20% अहिले मेरो यो 3000 पछिको मार्केटमा होइन, मैले त स्टक मार्केटमा
तपाईँको साइडवेजमा तपाईँको नेप्से बियरिस चलिरहँदा, नेप्से बुल चलिरहँदा जे गर्दा पनि 15-20 हो तपाईँको।
3200 पछि 15-20% जब एनुअल रिटर्न छ होइन, होइन भने त्योभन्दा अगाडि त जुन मसँग क्यापिटलै मैले 15-16 लाखले ट्रेड गरेको होइन, मैले ट्रेड गर्ने क्यापिटलै सबै 3200को बुलमा कमाएको, कोभिड पछिको बुलमा। न मसँग क्यापिटलै थिएन, मैले त्योभन्दा अगाडि 3200को बुल भन्दा मैले 15-16 लाख मात्रै ट्रेड गर्थेँ होइन, सबै पैसा मैले त्यही 3200को बुलमा कमाएको हो। अब त्यसबाट पनि अहिले साइडवेज मार्केटमा 15-16% चाहिँ मैले जुन 3200 कटिसकेपछिको वर्षहरू छ नि, लगभग 21 पछि त 4 वर्ष भइसक्यो, 25 भइसक्यो होइन, यो 4 वर्षमा पनि 15%को रिटर्न चाहिँ कुनै वर्ष 20% 21% पुग्यो होला, तर एभरेजमा पनि 15% रिटर्न चाहिँ जेन्युन क्रिएट गरिरहेको छु र मलाई त्यतिमा चाहिँ खुसी नै छु। अब नेपालको जुन अर्थतन्त्र छ होइन, अब यो ग्रे लिस्टको कुराहरू भइगयो, जिडिपी ग्रोथ रेटहरू खासै उम्दा हुन सकेको छैन, पहिला नै 6-7% पुगेको अहिले 3-4% मुस्किलले आइरहेछ, आर्थिक गतिविधिहरू यस्तै छ। र यो मार्केटमा चाहिँ म धेरै बुल गरेर अथवा धेरै त्यस्तो कमाउँछु। अब मैले चाहिँ के सोच चाहिँ त्यागिसकेँ भने त्यो जुन कोभिड पछिको बुलमा कमाइयो नि, अब चाहिँ मैले त्यस्तो कमाउनु सक्दैन। कोही मान्छेहरूले होला नि अब दुई चारवटा स्टक करेन्ट गरेर माथि गएको त्यो बबल बनेको स्टकहरूमा जुनमा सेबलले पनि छानबिन गर्दैछ त्यस्तो स्टकहरूमा लाग्नेहरूले कमायो होला। अब मैले चाहिँ त्यो गर्न सक्दिनँ किनभने नेपालको इकोनोमीले अहिले त्यो सपोर्ट गर्दैन भन्ने कुरो चाहिँ मैले बुझिसकेको छु। फेरि हाम्रो जिडिपी ग्रोथ रेट चाहिँ 7% 8% हुन लाग्यो होइन, त्यो रेसियोमा गयो भने चाहिँ केही होला, नभए यो 3-4%को जिडिपी ग्रोथ रेटमा चाहिँ मैले त्यति नै कमाउनु सक्ने, त्योभन्दा धेरै सकिँदैन भनेर मैले चाहिँ आफूले एक्सेप्ट गरिसकेको कुरा हो।
दर्शकहरू, हामी निरन्तर रूपमा सेयर बजारकै विषयवस्तुमा चर्चा गरिरहेका छौँ। केही समयको ब्रेकपछि पुनः उपस्थित हुनेछौँ। नेप्सेबुक.com नेपालकै पहिलो सामाजिक सञ्जाल हो, जुन विशेष गरी नेप्से लगानीकर्ताका लागि तयार गरिएको हो। यसमा लगानीकर्ताले साथीहरूसँग जोडिन, सन्देश आदान प्रदान गर्न, भोइस भिडियो कल गर्न, पोस्टहरू सेयर गर्न, समूहहरूमा छलफल गर्न तथा पुँजी बजारसँग सम्बन्धित डिजिटल समुदाय निर्माण गर्न सक्छन्। यो प्लेटफर्मले नेप्से लगानीकर्तालाई जानकारीमूलक समाचार, बजार विश्लेषण तथा विचार विमर्श गर्ने सुरक्षित र नेपाली स्वादयुक्त वातावरण उपलब्ध गराउँछ। ब्रेकपछि पुनः स्वागत गर्न चाहन्छु कार्यक्रम स्टकका कुरामा। हामी निरन्तर रूपमा बजारका प्राविधिक विश्लेषक भनेर चर्चित भएका अजय सिंह थापा जय शम्भु सरसँग कुराकानी गरिरहेका छौँ। आउनुहोस् उहाँलाई पुनः स्वागत गरौँ। पुनः स्वागत छ सर।
धन्यवाद।
अलिकति अरू कुरा पनि सुनियो क्या बजारमा, तपाईँलाई गाली पनि धेरै गरे, त्यही गालीले चाहिँ गाली सहन नसकेर भिडियो सिडियो बनाउने अनि बजारै छोड्यो भन्ने चर्चा पनि सुनेको थिएँ कता कता।
पहिलो कुरो होइन, मलाई भिडियो बनाएर युट्युबबाट पैसा कमाउने कहिले पनि इच्छा थिएन र त्यो कमाइँदैन पनि, जो जसले युट्युब गर्नुहुन्छ उहाँहरूलाई थाहा छ होइन। अब अर्को कुरा भनेको मैले केही पनि भिडियोमा बोल्दैछु भने म सानै इन्भेस्टर हो होइन, ज्यादातर पुँजी बजार लगानी गर्ने आम सानो लगानीकर्ता जस्तै म पनि सानो इन्भेस्टर, मसँग धेरै पैसा छैन होइन, म पब्लिक बसमा हिँड्ने मान्छे हो भनेपछि जहिले पनि अहिले पनि पब्लिक बसमा चढेर आएको हो भनेपछि कति लगानी गर्छु आफैले गेस गर्नु होइन। अब अनि त्यो भएपछि मान्छेले चाहिँ तैँले ठुलोको पैसा खाएर, अब मैले 10 चोटि सही कुराहरू भने हुन्छु नि त सल्लाह दिँदा होइन, अब कोही मसँग भेट्न आउने मान्छे क्लास दिँदा अथवा यी अन्तर्वार्तामा भिडियोमा बोल्दा पनि मान्छेलाई त्यसको प्रभाव हुँदैन। एकचोटि गलत तपाईँले अब प्रिडिक्सन गेम हो स्टक मार्केट त, एकचोटि गलत होइन, एउटा स्टकमा गलत प्रिडिक्सन गर्यो अथवा नेप्सेको पनि एकचोटि प्रिडिक्सन गलत गर्यो भने त्यही प्रिडिक्सनलाई देखाएर 2 वर्षसम्म 1 वर्षसम्म त्यसकै लागि गाली खानुपर्छ, अथवा मान्छेले फेसबुकमा गाली गर्छन्, कहिले ट्विटरमा कहिले युट्युबमा गाली गर्छन्। अनि मलाई त्यो भिडियो बनाएर अथवा यसरी बोलेर हुने फाइदा केही पनि होइन। मैले न अहिलेसम्म कहीँ गएर बोलेको 1 रुपियाँ चार्ज गरेको छु, न युट्युबबाट पनि खासै पैसा आउने होइन। भने नि एउटा महिनामा 5-7 हजार 10 हजार पनि आउन गाह्रो छ होइन। मैले त अहिले त युट्युबमा धेरै भिडियो बनाउनु नै कम गरिसकेँ। भनेपछि म आफैले आफ्नो जे मान्छेलाई ठिक हुन्छ भनेर सोचले बोल्दै गर्दा पनि अब त्यो विभिन्न आरोप, तैँले यसो गरिस्, तँसँग कहाँ बोल्ने लाइसेन्स छ होइन, तैँले कहाँबाट अनुमति लिइस् अथवा तैँले यसरी ल सबलाई डुबाइस् भने मैले त आफ्नो पोइन्ट अफ भ्यू बताउने हो र कहिले पनि त्यो फोरकास्ट 100% हुन्छ भने मैले कहिले दाबी गरेको छैन। मैले बनाएको मिल्दैन, कहिले भन्छ भने मलाई केही प्रब्लम छैन, हो म नमिल्ने मान्छे हो, मलाई किन मिलाउनु परेको छ र होइन, त्यो हिसाबले। तर त्यसमै अब गाली प्रतिक्रिया अब बाटोमा हिँड्दा पनि तपाईँले यसो भने बाटोमा हिँड्दा पनि त्यसको जवाफ दिनुपर्ने भएपछि त्यो त्यति ठिक कुरो लागेन होइन। मैले पनि न मैले आफ्नो स्टकको कहिले प्रचार गरेको हुन्छु, म स्टक मार्केटको भिडियो बनाउन लागेको लगभग धेरै पहिला 2018देखि भिडियो बनाउन लागेको स्टक मार्केटको है। यत्रो वर्षमा मैले कहिले पनि आफूले बनाएको आफूले किनेको स्टक यो चाहिँ राम्रो छ यो चाहिँ बढ्छ भनेर प्रचार गर्ने गरेको छैन, कहिले पनि गरेको छैन। कहिलेकाहीँ चाहिँ भिडियोहरू लामो भिडियोहरू बनाउँदा कोही मान्छे स्टक भनेको एक दुईवटा स्टकको रेकमेन्ड रिप्लाई चाहिँ गरेको छु, लाइभहरू पनि बस्थेँ म होइन। तर मैले आफूले किनेको यो मैले किने त्यही भएर बढ्छ अथवा यो चाहिँ बढाउनुपर्छ त्यस्तो टाइपले कहिले गरेको छैन। किनभने म चाहिँ
कतिपय स्टकहरू चाहिँ तपाईँले अनुमान गर्दै गर्दा लगानीकर्ताहरू फसे अनि केही समय अघि चाहिँ 3200 छिटै पुग्छ कि के भन्नुभएको थियो त्यस्तै, त्यसले पनि तपाईँलाई अलिक ब्याकफायर चाहिँ भयो।
होइन, मैले होइन त्यो त भइहाल्छ होइन। अब केही स्टकहरू स्टककै त मैले गरेर फसेको भन्ने म कहिले पनि स्वीकार्दिनँ। मैले त्यस्तो स्टक त रिकमेन्डेसन गरेँ आउन। त्यो मार्केटको चाहिँ मैले अब कुनै टाइम गरेको प्रिडिक्सनहरू फेल भएको छ भने यहाँ चाहिँ तपाईँले 10 चोटि 12 चोटि सही प्रिडिक्सन गर्नुभयो भने कसैले तपाईँलाई राम्रो भने बधाई तपाईँलाई भन्न कोही पनि आउँदैन। अब कहिलेकाहीँ प्रिडिक्सन एक दुईचोटि फेल हुन्छ, अब त्यही पालमा लिएर क्रिटिसिजम खानुपर्ने हुन्छ। अब त्यो मेरो प्रब्लम कुरो पनि होइन, तर त्यो गरेर चाहिँ मलाई पर्सनली बेनिफिट पनि केही लिएको पनि होइन, त्यो भएर ठिकै छ। अब कोही जो मान्छेले चाहिँ पहिलादेखि भेट्नु भएको छ, चिन्नु भएको छ, सङ्गतमा हुनुहुन्छ, उहाँहरूलाई थाहा छँदैछ होइन म कतिको इन्भेस्टर, कसरी आफ्नो मेरो सोच थट प्रोसेसले काम गर्छ भनेर। अब कोही कोही मान्छेहरूलाई त्यही लाग्छ, तर मलाई त्यसमा केही प्रब्लम छैन। भन्नेले आफ्नो विचारले सभ्य वर्ड प्रयोग गरेर अलिक आलोचना गाली गर्न पाइन्छ, सभ्य वर्ड चाहिँ सभ्य हुनु पर्यो।
यता ज्योतिषको पनि विश्लेषण गरेको देखिरहेको थिएँ।
म पहिला स्टक मार्केटमा गर्नुभन्दा अगाडि मेरो प्रोफेसनै त्यही थियो, तर म स्टक मार्केटमा अलिकति एक्टिभ भएँ। अब स्टक मार्केटमा अलिक मान्छेले स्टक मार्केटमा मान्छे भनेर चाहिँ लाग्यो। पहिला पहिला मलाई मान्छेले बाबाजी भनेर ज्योतिष स्टक मार्केटको त अहिले जयसम्म भनेर चिन्छन् नि, त्योभन्दा अगाडि मलाई स्टक मार्केटले ए बाबाजी भनेर यही काम गर्ने त्यो तरिकाले नै चिन्थेँ। पछि स्टक मार्केट भिडियो बनाउन लागेपछि स्टक मार्केट त मैले त्योभन्दा अलिक पहिलेदेखि नै गरिसकेको थिएँ। अनि स्टक मार्केटकोतिर भइसकेपछि अब त्योले गर्दा केही मिसम्याच हुन्छ भनेर मैले पछि त्यो काम बन्द गरेर अब स्टक मार्केटकै काममा फोकस गरिरहेको छु। तर अहिले पनि भिडियोहरू चाहिँ त्यो प्रिडिक्सनहरू चाहिँ अब त्यो एजुकेसन कुराहरू चाहिँ गर्छु होइन।
बजारलाई चाहिँ कतिको हेर्नुहुन्छ ज्योतिष शास्त्र अनुसार?
बजारलाई चाहिँ म टेक्निकल र फन्डामेन्टलबाटै हेर्छु होइन, तर अहिलेको कालखण्ड समय मेरो लागि देशको लागि कस्तो छ भन्ने कुरो चाहिँ ज्योतिषशास्त्रबाट पनि हेर्छु। तर
भन्न मिल्छ आज स्टक मार्केटका लागि ज्योतिष शास्त्र?
होइन स्टक मार्केटको होइन, मेरो लागि देश कालखण्डको लागि अलिकति हामीले इन्भेस्ट गर्दा चाहिँ मान्छेको कुण्डली अनुसार कुन सेक्टर कुन स्टक होइन कता इन्भेस्ट गर्दा हुन्छ भन्ने चाहिँ हुन्छ होइन। जस्तै नर्मल कुराहरू गऱ्यो भने धेरै मान्छेलाई थाहा हुन्छ, कोही पनि मान्छेको चन्द्रमा र राहु नराम्रो छ भने उसले चाहिँ स्टक मार्केटमा इन्भेस्ट नगरेकै राम्रो होइन। त्यो मान्छेहरूको मैले त धेरै इन्भेस्टरको हेरेको छु नि त, फोरकास्ट नगर्दा पनि होइन, फोरकास्ट नगर्दा पनि मान्छेले भन्छ नि त गुरुजी भनेर आउँछन्, अब आएपछि त्यो आइले आएपछि के गर्नु होइन।
चिना पनि हेर्नु भएको छ? ए हात पनि हेर्नुहुन्छ?
अब कोही कोही त्यो होइन मैले भने नि त्यो प्रोफेसनल चाहिँ मैले गर्नु छोडेको धेरै भइसक्यो। तर अनि त्यो हिसाबले अब कोही सामान्य जानकारी छ भने जो मान्छेको चाहिँ चन्द्रमा र राहु नराम्रो छ उसले चाहिँ स्टक मार्केटमा ट्रेडिङ नगरेको राम्रो होइन। इन्भेस्ट गर्नुहुन्छ भने बृहस्पति र शनि राम्रो पोजिसनमा हुनुपर्छ, त्यो इन्भेस्ट गर्न सकिन्छ। र तपाईँको फिफ्थ हाउस राम्रो छैन भने स्टक मार्केटमा ट्रेडिङ गर्नु हुँदैन। 12th house राम्रो छैन भने इन्भेस्टिङ गर्न पनि घर जग्गा स्टक मार्केटमा इन्भेस्ट गर्न पनि सकिँदैन। अब बृहस्पति नराम्रो छ भने पनि इन्भेस्ट गर्न सकिँदैन। लिमिटेड ग्रहहरू त्यो कुण्डलीहरू हेरेर चाहिँ हुन्छ केही न केही चाहिँ
त्यसो भए त लिमिटेड ग्रहले मात्रै पो कमाउँदो रहेछ त, 4-5 वटा त नेगेटिभै ग्रह रहेछन्।
होइन
तर त्यो कुन स्थानमा बसेको छ भन्ने पनि
त्यही ग्रह राम्रो पनि जस्तै कोही कोही मान्छेलाई होइन अब मङ्गलले नै राम्रो फल दिने होइन, एक्टिभ बनाउने धेरै प्रगति गर्ने हुन्छ भने कोही कोहीलाई मङ्गलले नै नराम्रो गरिरहेको हुन्छ। त्यो हिसाबले त्यो पोजिसन मान्छेको लग्न होइन जन्मको समय अरू धेरै कुरामा डिपेन्डेन्ट चाहिँ हुन्छ। र मैले यो रिसर्च गर्दा पनि यसको केही न केही प्रभाव चाहिँ पाएको छु। जस्तै मैले अहिलेसम्म फिफ्थ हाउस नराम्रो भएको मान्छे कोहीले पनि सब ट्रेडिङ गरेर पैसा कमाएको देखेको छुइनँ भने त्यसको केही न केही इम्प्याक्ट चाहिँ हुन्छ।
लङ टर्म इन्भेस्ट गर्ने पनि त्यहाँ विभिन्न होला नि होइन?
हुन्छ। मैले यदि मान्छेको 12th house नराम्रो छ, मङ्गल नराम्रो छ भने घर जग्गा नै किनेको 10 वर्ष भइसक्यो होइन, तर त्यो बेला के अफिसको कारणले के कारणले साथीको नाममा पास गरेँ, अहिलेसम्म आफ्नो नाममा आएन, त्यस्तो जग्गामै पनि मान्छे फसेको देखेको छु क्या। त्यो मङ्गल राम्रो भएन, 12th house राम्रो इन्भेस्टको हिसाबले गर्दा अब त्यो 10-12 वर्षदेखि पैसा फस्ने त्यस्तो मान्छेहरू मैले धेरै देखेको छु।
फेस पनि रिड गर्नुहुन्छ?
फेसभन्दा पनि हामीले चाहिँ जस्तै हातको लकिर चार्ट प्याटर्न जस्तै निधारको लकिरहरू पहिला चाहिँ अब फोटो हेरेर पनि प्रिडिक्सन गर्ने भन्ने थियो नि त। अनि त्यो बेला चाहिँ एकचोटि एकदमै भाइरल थियो होइन। अनि म अहिले त यो पहिलेदेखि नै सिकिरहेको, म खासमा भारतमा आश्रम बस्दा थिएँ नि, अलिअलि मलाई रुचि भएको होइन। अनि त्यो बेला चाहिँ मैले गरेको थिएँ, जुन बेलामा प्रोफेसनली काम गर्थेँ त्यो बेला चाहिँ फोटो हेरेर फेस हेरेर गर्ने पनि धेरै मान्छेको डिमान्ड। अनि त्यो चाहिँ फेसमा निधारको लकिरहरू हेरेर यताउति त्यो अलिअलि चाहिँ गर्ने गरेको थिएँ पहिला
मेरो त यहाँ अब अहिले त हेर्न मिल्दैन।
होइन। पछि त मैले भने नि यो नै गयो अब होइन, अब किनभने त्यो प्रोफेसनमा जे गर्दा हुन्छ नि त त्यो चाहिँ प्रोफेसनल
तपाईँलाई नि अब स्टक मार्केटका मान्छेले तपाईँलाई नि चिना हेराउँछु, तपाईँलाई नि हात हेराउँछु, तपाईँलाई नि फेस देखाउँछु भनेर आउन चाहनेलाई अहिले समय दिइरहनु भएको छ?
छैन। अहिले मैले यो काम चाहिँ बन्द गरेको धेरै भइसक्यो। अब कोही कोही चाहिँ एकदमै ऊ भएको मान्छेहरू होइन, एकदमै क्लोज मान्छेहरू, लिमिटेड मान्छेहरू चाहिँ अब कोही कोही चाहिँ नकारै नसकिने स्थिति भएको चाहिँ हो, तर पब्लिकली मैले त्यो काम अहिले त्यो गरेको छैन
म आएँ भने मैले कर गरेँ भने चाहिँ नकार्न सक्नुहुन्न भनेपछि।
होइन। अब एकदमै क्लोज हुने नजिकैका मान्छेहरूलाई भन्यो भने केही केही अब भनिदिउँ भन्ने जस्तो भयो भने फरक कुरा होइन। तर पर्सनल
अनि एउटा कुरा क्या सर, देशको अवस्था पनि हेरिन्छ चिनामा होइन, कुन चाहिँ स्वामी के छ, राजा को छ, मन्त्री को छ होइन, त्यो पात्रमा पनि हामी देख्छौँ नि त, यो वर्षको चाहिँ राजा यो, मन्त्री यो, सेनापति के के, यो ग्रह भन्ने हुन्छ नि त। यो वर्ष कस्तो छ, समग्र चुनाव हुने स्थिति कतिको देख्नु भएको छ होइन? बिल्कुल यता राजनीतिक अवस्था नहेर्नु, मात्र यो अहिलेको समय अहिलेको परिस्थिति हेरेर जुन कसरी हेर्न सकिन्छ कि ज्योतिष शास्त्र अनुसार चुनाव कतिको हुन्छ, बजारलाई कतिको इफेक्ट हुन्छ, धितोपत्र बोर्डले कतिको नियम ल्याउन सक्छ, नयाँ नयाँ नियम ल्याउन सक्छ, ती सबै कतिको माहौल छ ज्योतिष शास्त्र अनुसार भन्न मिल्छ?
यो वर्ष देशको लागि राम्रो छैन भनेर सुरुमै धेरै ज्योतिषहरूले भन्नु पनि भयो पब्लिकली नै होइन। अब हामीले परिणाम पनि भोग्दै गएका छौँ होइन। अब फागुनमा चुनाव छ, अहिले पनि यो वर्ष देशको लागि त्यति राम्रो छैन। चुनावै भयो भने पनि जनताले चाहेको जस्तो रिजल्ट नआउने अथवा नहुने सम्भावना, किनभने यो जुन वर्ष छ नि, यो वर्ष सुरुदेखि नै तपाईँको वर्ष वार्षिक राशिफल देशको राशिफल धेरै ज्योतिषले युट्युबमै भिडियो बनाएर भन्नुहुन्छ होइन, यो वर्ष राम्रो छैन भने सबैले पब्लिकली भनेको कुरा हो र हामीले अहिलेसम्म परिणाम पनि भोगिदिरहेको छौँ। तपाईँले वैशाखतिरकै भिडियोहरू धेरै ज्योतिषको हेर्नुभयो भने उहाँहरूले यो वर्ष देशको लागि राम्रो छैन भनेर भन्नुभएको थियो र राम्रो छैन नै यो वर्ष। र मैले भने नि अब चुनाव पनि हुने, अब राम्रो गतिमा जाने यो वर्षको लागि चान्स गाह्रै छ। अब चुनाव नहुन सक्छ, भए पनि जनताले चाहेको जस्तो रिजल्ट नआउन सक्छ होइन। नेपाल त्यसको लागि यो वर्ष राम्रो छैन।
भनेपछि ज्योतिष शास्त्र अनुसार यो वर्ष राम्रो छैन, स्टक मार्केटलाई पनि राम्रो छैन। आगामी वर्ष चाहिँ राम्रै देख्नु भएको छ, के देख्नु भएको छ?
आगामी वर्ष यो वर्षभन्दा बेटर छ, यो वर्षभन्दा अर्थतन्त्रको लागि पनि होइन, देशको लागि पनि यो वर्षभन्दा। यो वर्ष चाहिँ हामीले अन्तिमको 5-6 वर्षमै 4-5 वर्षमै हेर्छौँ भने पनि यो वर्ष चाहिँ अलिकति असहज परिस्थिति नै थियो। लगभग मैले अहिले मात्र भने होइन, मैले भनेको भनेर कुर्नु परेन, तपाईँले वैशाखतिर बनाएको भविष्यवाणी गर्ने ज्योतिषहरू त युट्युबमा थुप्रै हुनुहुन्छ, तपाईँले वैशाखतिरको भिडियो हेर्नु भने वार्षिक राशिफलहरू त्यस्तो भनेर आएको हुन्छ होइन, हेर्नुभयो भने तपाईँले थाहा पाइहाल्नुहुन्छ
तपाईँ आफूले चाहिँ ज्योतिष हेरेर लगानी गर्नुहुन्छ गर्नुहुन्न?
होइन। केहीको लागि साइत हेरिन्छ होइन, नर्मल्ली जस्तै बाहिर जानु पऱ्यो भने साइत हेर्नु पऱ्यो, केही काम गर्नु पऱ्यो भने साइत हेर्नु पऱ्यो होइन। नर्मल्ली मैले कहिलेकाहीँ फर्स्ट स्टक जस्तै कुनै स्टक पहिलोचोटि नै बाई गर्नु परेछ भने केही केही हेर्न ट्राई, किनभने मेरो त आफूले यसो यसो काम हो, अब टेक्निकल चार्ट हेऱ्यो सब हेऱ्यो, ल हेरौँ त पात्र यहीँ छ सबै छ होइन, एपले यहीँ छ भनेर हेर्छु मैले। लगभग कुनै पनि स्टक अब बारम्बार बाई गर्दा त हेर्ने सधैँ त कुरो भएन, किनभने डेली जस्तो बाई गरिरहेको हुन्छ होइन, 100-200 किताब भए पनि। तर फर्स्ट टाइम बाई गर्न, आज बाई गर्नको लागि यो स्टक राम्रो साइज छ कि छैन, यो आज बाई गर्नु ठिक छ कि अथवा एक हप्ता 2 दिनपछि बाई गर्नु ठिक छ, त्यति हेर्दा त म त जानेकै मान्छे हो, हेर्नै बसेको छु, आफ्नै लागि हेर्न त केही भएन नि त। अब के आज बाई गरेर 5 दिनपछि बाई गर्दा अलिकति राम्रो डाइरेक्सन बन्छ भने 5 दिन किन नकुर्ने, त्यसैले आफ्नो हिसाबले फर्स्ट टाइम बाई गर्दा हेर्छु अलिअलि
कुन बार स्टक किन्दा राम्रो हुन्छ?
होइन। त्यो बार अनुसार भनेर पनि हुँदैन, नर्मल्ली बारकै कुरा गर्नुहुन्छ भने त बिहिबार राम्रो हो होइन। अब मान्छेको कुण्डली अनुसार फरक पनि हुनसक्छ, मेरो लागि पर्सनल मैले आफ्नो जन्म कुण्डली मेरो लागि मङ्गलबार पनि राम्रो हुन्छ होइन। नर्मल्ली बिहिबार चाहिँ प्रायः सबैको लागि नै स्टक बाई गर्न राम्रो बार हो, त्यो बारकै हिसाबले मात्र कुरा गर्ने हो भने। तर जन्मकुण्डली अहिले ग्रह गोचर नक्षत्रहरू यो हिसाबले चाहिँ अलिकति तपाईँले अलिक फरक हुन्छ तरिकाले हेर्नुपर्छ। यो चाहिँ खास गरी बारै मात्र हेरेर चाहिँ हुँदैन, बार हेर्दा बिहिबार बृहस्पति ग्रहको बिहिबार हो, अब बिहिबार चाहिँ सबभन्दा शुभ बार मानिन्छ नि त होइन। त्यो हिसाबले आर्थिक कारोबार गर्नको लागि बृहस्पति चाहिँ तपाईँलाई आर्थिक कारोबारको पनि प्रतीक बुझ्ने, सुनचाँदीको पनि प्रतीक बुझ्ने, सुनचाँदी बारकै हिसाबले। तर त्योभन्दा पनि हामीले अहिले ग्रह गोचर पनि हेरेर गऱ्यो भने अझै त्यसमा चाहिँ ज्यादा कुराहरू बृहस्पतिको अहिलेको स्पट फरक हुनसक्छ नि त, बृहस्पतिको पनि त्यो हिसाबले हेरेर चाहिँ बाई गऱ्यो भने केही न केही भने नि हामी कहीँ घुम्न जाँदा त साइत हेर्छौँ होइन, अब जे काम गर्दा पनि हेर्छौँ, अब कपडा किन्न जाँदा यो बार ठिक छ भनेर हेर्छौँ भने यो पनि हेरौँ भन्ने चाहिँ मैले गरिरहेको, सुरुदेखि नै गरिरहेको
अरूलाई नभए पनि आफूलाई चाहिँ युज गर्नु भएको छ।
आफ्नो लागि के नै मलाई। अनि त्यो गरेर अहिलेसम्म म स्टकमा डुबेको पनि छैन। अब कहिलेकाहीँ स्टप लस, कहिलेकाहीँ घाटा, कुनै स्टक नराम्रो पर्नु स्वाभाविकै हो होइन। अब जुनसुकै हामीले टेक्निकल एनालाइसिस 100% हुन्छ हुँदैन भने जस्तै यो पनि हामीले 100% विश्वास गरेर कर्म गर्न छोड्ने कुरो हुँदैन। म राजयोग छ राजा बन्छु भनेर त हुँदैन होइन, काम त गर्नु परेको, सबै मिहिनेत त गर्नु परेको, तर त्योभन्दा पनि हामीलाई सबै कुरो राम्रो हुँदा पनि अलिकति साइत हेरे जस्तै यो पनि अलिकति हेऱ्यो भने ठीक हुन्छ।
चुर्लुम्म डुबेको स्टक पछि चिना हेरेर किन डुबेछु भनेर गर्नु भएको छ?
नर्मल्ली कोही कोही मान्छेलाई केही केही चिज हुँदै हुँदैन होइन, जस्तै अब तपाईँको ग्रहहरू अब जस्तै लिमिटेड, अब कोही कोही मान्छेलाई घर जग्गा एकदम राम्रो गरे हुन्छन्, कोही कोही मान्छेलाई घर जग्गामै डुबे हुन्छन् होइन। अब आफ्नो घर जग्गाको लागि पनि हामीले 12th house मङ्गल हेर्नुपर्ने हुन्छ होइन। अब ब्याङ्किङ सेक्टरको लागि हामीले अर्कै ग्रह हेर्छौँ भने इन्सुरेन्सको लागि अर्कै हुन्छ, हाइड्रोको लागि अर्कै ग्रह हेर्नुपर्ने हुन्छ होइन। अब शैक्षिक संस्थाको लागि त्यो भएर हुन्छ। तपाईँको चाहिँ अहिलेको तत्कालको समयमा कुनमा लगानी गर्दा राम्रो, कुन वस्तुमा अथवा कुन सेक्टरमा होइन, अथवा कुन समय, त्यो पनि अलिकति हेर्न ट्राई गऱ्यो भने केही बनाउन सकिन्छ।
हस्, अमूल्य समय उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। जय शम्भु।
जय शम्भु। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो जय शम्भु अजय सिंह थापा। उहाँसँग आज हामीले बजारकै बारे केही ज्योतिषशास्त्रका कुराका बारेमा पनि छलफल गऱ्यौँ। यो सँगै आजको कार्यक्रम स्टकका कुराको समय पनि सकिएको छ। पुनः फरक अतिथिका साथ उपस्थित हुने नै छु। त्यतिन्जेलका लागि बिदा दिनुहोस्। हेर्दै गर्नुहोला nepsetrading.com। नमस्कार।